हामी सिक्किम लिम्बू ल्याङ्ग्वेज टिचर एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछौँ। विशेष गरेर हामी 3 अप्रिल 2026को दिन हाम्रो लिम्बू भाषा साहित्य जगतको चर्चित व्यक्ति तथा विश्वविख्यात व्यक्तित्व साथै पद्मश्री पुरस्कारले सम्मानित व्यक्ति श्रद्धेय बीबी मुरिङलाज्यूको 83औँ जन्म उत्सव विगत 2025 सालदेखि यता मनाउन गइरहेका छौँ र यो पालि पनि आगामी 3 अप्रेल 2026को दिन पनि उहाँको जन्म जयन्तीलाई हामी भव्य रूपमा गेजिङको जिल्ला भवनमा है, जिल्ला भवनको हलमा मनाउन गइरहेका छौँ। र उक्त कार्यक्रममा, साहित्यको कार्यक्रममा विशेष गरेर मुख्य अतिथिको रूपमा हुनुहुन्छ श्री भीमहाङ लिम्बू, मन्त्री UD&HD साथै श्रम विभाग हुनुहुन्छ। र त्यसैले सम्पूर्ण भाषाप्रेमी, साहित्यप्रेमी महानुभावहरू लगायत भाषा शिक्षक शिक्षिका अनि कलेजका, युनिभर्सिटीका प्राचार्य महोदय महोदया लगायत एसिस्टेन्ट प्रोफेसर अनि छात्र है, छात्रगण, विद्यार्थीगण सम्पूर्णलाई त्यस दिनको कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल बनाइदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। र विशेष गरेर यो सिक्किम लिम्बू ल्याङ्ग्वेज टिचर एसोसिएसनको उद्देश्य के रहेको छ भन्दाखेरि आफ्नो भाषा लिपिलाई, आफ्नो भाषा लिपि साहित्यलाई प्रगतिशील बनाउन र जोगाउन हेतु काम गर्ने। अब त्यस काममा के के आउँछ भन्दाखेरि आफ्नो भाषा साहित्यमा योगदान पुर्याउनु हुने सम्पूर्ण वरिष्ठ साहित्यकारहरूलाई, जसले 10देखि माथि आफ्नो कृति उत्पादन गरेर है भाषा साहित्यलाई योगदान गरेको छ भनेदेखि नै यहाँहरूलाई हामी नगद रु 50,000 दिएर यहाँहरूलाई सम्मान जनाउने योजना साथै कार्यक्रम रहेको छ। र भाषा शिक्षक शिक्षिकालाई प्रत्येक वर्ष है जसले स्कुलमा आफ्नो भाषा साहित्यलाई प्रगतिशील बनाउन है, डेभलप बनाउन हेतु उहाँहरूले आफ्नो स्टुडेन्टहरूलाई क्लासरुमदेखि लिएर बाहिर है जति पनि आफ्नो हर सम्भव कोसिस गरिरहेको छ भनेदेखिलाई यस्ता शिक्षक शिक्षिकालाई हामी पद्मश्री बीबी मुरिङला कमेन्डेसन एवार्ड है प्रत्येक वर्ष 5जना शिक्षक शिक्षिका, भाषा शिक्षक शिक्षिकालाई हामी 10,000 नगद रु है राशि दिएर यहाँहरूलाई पनि हामी सम्मान जनाउने यस्ता कार्यक्रमहरू सुरु गरेका छौँ। र सम्पूर्ण भाषा शिक्षक शिक्षिकालाई म के भन्न चाहन्छु भनेदेखि यहाँहरूले आजसम्म है यो सिक्किम लिम्बू ल्याङ्ग्वेज टिचर एसोसिएसनको उद्देश्य राम्रोसँग बुझेको छैन भनेदेखिलाई 100%ले अहिलेसम्म बुझेको छैन है, मोर देन 80%ले बुझेको छ र रिमाइनिङ 20%ले पनि यो बुझिदिनुहोस् कि आगामी है 3 अप्रेलको दिन तपाईँहरू पनि सहभागी भइदिनुहोस्। यो राम्रो है हाम्रो विचारले सुरु गरेको उद्देश्यलाई तपाईँहरूले बुझिदिएर कोअपरेट गरिदिएर भविष्यमा पनि यसरी कन्टिन्यू हामी है यसरी एकजना वरिष्ठ साहित्यकारलाई सम्मान साथै शिक्षक शिक्षिकालाई पनि हामी सम्मान जनाउँदै जाने हाम्रो उद्देश्य रहेको छ र यहाँहरूले हामीलाई कोअपरेट गरिदिया जाओस् भन्दै है र आगामी यो 3 अप्रेल 2026को दिन सम्पूर्ण भाषाप्रेमी, साहित्यप्रेमी महानुभावहरू है हामी जसले हामीले तपाईँहरूलाई घर घरमा आएर है इन्डिभिजुअल भेट्नु सकेको छैनौँ र कतिपयलाई अब हामी इन्फर्मेसन पनि दिनु सकेको छैनौँ। अब यस प्रेस कन्फरेन्स मार्फत तपाईँहरू अगर हेर्नु भएको छ भनेदेखिलाई यहीँबाट तपाईँहरूले बुझिदिएर है, आफ्नो भाषा साहित्यको माया मोह छ भनेदेखिलाई तपाईँहरू त्यस दिन 3 तारिक अप्रेलको दिन आएर सहभागी जनाइदिनु सक्नुहुनेछ है। तपाईँहरूले हामीलाई कोअपरेट गर्नु सक्नुहुनेछ। यो पालिको हाम्रो 3 अप्रेल 2026 को कार्यक्रममा हुनु गइरहेको भाषा साहित्य प्रोग्राममा श्रद्धेय पद्मश्री बीबी मुरिङला लिटरेरी एवार्ड है, वरिष्ठ साहित्यकार हाम्रा अवकाशप्राप्त शिक्षक हर्क खाम्दाकज्यूलाई हामी है दिन गइरहेका छौँ। बीबी मुरिङला साहित्य पुरस्कार दिन गइरहेका छौँ र पाँचजना शिक्षक शिक्षिकागणलाई पनि हामी त्यस दिन पद्मश्री बीबी मुरिङला कमेन्डेसन एवार्ड दिन गइरहेका छौँ र यहाँहरूको नामावली चाहिँ यस प्रकार छ। मनकुमारी मुरिङला है, देउराली सिनियर सेकेन्डरी स्कुलबाट हुनुहुन्छ, पिजिटी। यहाँ एकजना हुन्, हजुर, मनकुमारी मुरिङला र अर्को मुरिङला। र यस्तै प्रकारले दोस्रो धनरोती लिम्बू, यहाँ जिटी हुनुहुन्छ, दोदक सेकेन्डरी स्कुल, सोरेङ डिस्ट्रिक्टबाट हुनुहुन्छ सेकेन्डमा। र तेस्रोमा हुनुहुन्छ धनरोती लिम्बू, GT, Dodak Secondary School, Soreng district. यसरी नै भीमबहादुर लिम्बू, भीमबहादुर लिम्बू पिआरटी, सामदोङ जेएचएस, सोरेङ डिस्ट्रिक्टबाट हुनुहुन्छ। र त्यस चौथौमा हुनुहुन्छ डम्बर सिंह लिम्बू, पिआरटी लिम्बू, यहाँ चाहिँ कबिरथाङ प्राइमेरी स्कुलबाट हुनुहुन्छ। र पाँचौँमा हुनुहुन्छ हाम्रो भीमबहादुर लिम्बू नै हुनुहुन्छ, भीमबहादुर खाम्दाक। यहाँ जिटी, नाम्ची न्यू सेकेन्डरी स्कुलबाट हुनुहुन्छ। यी पाँचजना भाषा शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामी पद्मश्री बीबी मुरिङला कमेन्डेसन एवार्ड दिन गइरहेका छौँ आगामी 3 अप्रेलमा। र हाम्रा हर्क खाम्दाकज्यूलाई चाहिँ पद्मश्री बीबी मुरिङला लिटरेरी एवार्ड दिन गइरहेका छौँ।